सम्पूर्ण महानुभावजनहरू सबैलाई दशमलव जोडेर हार्दिक नमन। सबैमा जय श्री राधे, जय श्री कृष्ण, जय शम्भो। आज हजुरहरू जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ अवश्य पनि हेरेर साथ दिइरहनु भएको छ भन्ने मैले विश्वास लिएको छु। आज हामी 2083 साल भाद्र महिनाको मासिक फल समग्रमा यो महिना कस्तो रहनेछ विषयमा चर्चा गर्नेछौँ। हजुरहरूले भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। यो वर्ष अर्थात् यो 2083 सालको भाद्र महिना हाम्रो सोमबारको सङ्क्रान्ति रहेको छ र सोमबारको सङ्क्रान्तिका कारणले गर्दा दक्षिणवर्ती हावा चल्ने, अलि दक्षिणपट्टिबाट आएको हावाले अलिकति प्रभावहरू बढी बढ्ने र केही हावाहुरीले पनि तपाईँ हामीलाई केही थोर बहुत असहज परिस्थिति सामान्य जनतामा पर्ने पनि देखिन्छ। र त्यसै गरी किराना सामग्रीहरू, घिउ, दुग्धजन्य पदार्थहरू, तरल पदार्थहरूको पनि विशेष वृद्धि हुने अर्थात् मूल्यमा वृद्धि हुने अवस्था देखिएको छ। खाद्यान्नको सामग्रीको मूल्य भने धेरै बढेर जाला जस्तो देखिँदैन। मासिक महिनाको फलको आधारले हेर्दाखेरि ज्योतिषीय सिद्धान्त अनुसार खाद्यान्नको सामग्रीको मूल्य सामान्य नै रहनेछ। त्यसै गरी व्यापारीहरूको नाफाको क्षेत्रहरूमा व्यापार क्षेत्रमा लाग्नुहुने सबैलाई यो भाद्र महिना अत्यन्तै उत्तम रहेको छ, त्यति अशुभ देखिन्न। व्यापारिक क्षेत्रहरूमा उत्तरोत्तर प्रगतिहरू बढ्दै जानेछ र जसले जति प्रयत्न गर्नुभएको छ त्यो प्रयत्न फलदायी बन्ने देखिन्छ। त्यसै गरी जागिरका क्षेत्रहरूमा हजुरको उत्तर चढाव रहनेछ, मध्यम अवस्था देखिएको छ। जागिरमा प्रायःजसो धेरै प्रगति नभइहाले पनि नोकरी क्षेत्र भनिन्छ यसलाई, नोकरी क्षेत्रमा सामान्य अवस्थामा नै रहने र विशेष रूपमा नोकरी क्षेत्रमा धेरै उन्नति प्रगति हुने योग देखिएको छैन। र त्यसै गरी राजनीतिको हिसाबले जनता र सत्ताधारीका बीचमा अत्यन्तै गहिरो मतभेद बढेर जाने देखिन्छ र संवेदनशील मोडहरूले विशेष भूमिका निर्वाह गर्ला कि जस्तो अवस्था यतिखेरको यो महिनाको लागि कुण्डली देखिएको छ। र अर्को एउटा सौहार्दको वातावरणको विषयमा, देश बनाउने विषयमा, देशमा केही गर्नुपर्छ भन्ने भावहरू र देशहरूको नयाँ राजनीतिक दलहरूका साथमा देशको उन्नति र प्रगतिका निमित्त नयाँ राजनीतिका व्यक्तित्वहरू र विशेष राष्ट्रवादी व्यक्तित्वहरू एक ठाउँमा उभिने योग पनि यो भाद्र महिनामा पर्न गएको छ। र केही वर्षाका कारणले गर्दा, केही वर्षा वृद्धि, प्राकृतिक प्रकोपका कारणले गर्दा धनजनको क्षति हुने योग पनि परेको हुनाले गर्दा अब पानी टरिसक्यो, अब केही हुँदैन भनेर संवेदनशील स्थानमा बस्नुभएको व्यक्ति ढुक्कसँग नरहनु हुन, सावधानीपूर्वक रहन हुनका निमित्त निवेदन गर्दछु। र त्यसै गरी हजुर हाम्रो विभिन्न किसिमका धार्मिक यज्ञहरू, पूजाहरू आध्यात्मका क्षेत्रहरूमा भने वृद्धि हुने योग परेको छ। त्यसैले आध्यात्म जगतलाई स्वीकार गर्ने, आध्यात्म क्षेत्रका विभिन्न यज्ञ अनुष्ठानहरू, महायज्ञहरू चल्ने र धार्मिक क्षेत्रमा मानवका केही आस्थाका भावहरू वृद्धि हुने देखिन्छ। र यस्ता प्रकारबाट खेती किसानीमा भने केही बालीनालीहरूमा किराहरू, विभिन्न किसिमका जीवहरू लागेर खेतीमा केही नोक्सानी, प्राकृतिक विभिन्न अन्न बालीमा आवश्यक पर्ने मलजलको व्यवस्थापनको केही कमी कमजोरीको प्रभावले खेतीमा भने सन्तोषजनक फल प्राप्त गर्न मुस्किल रहेको छ। समग्रमा यस भदौ मास मध्यम अवस्थामा रहेको छ भने केही क्षेत्रमा केही उत्तर चढाव, केही उपलब्धि उन्नति छ भने केही क्षेत्रमा मध्यम अवस्था देखिन्छ। सबैलाईका लागि भाद्र महिना शुभ रहोस्, मङ्गल रहोस्, जय होस्, कल्याण होस्।